डुक्पा क्षेची भनेको के हो भनेदेखि खास डुक्पा क्षेची हो। यो चन्द्रपाता पात्रोको चन्द्रपाता अनुसार छैटौँ महिनाको चौथो तिथि, चतुर्दशी भन्छ। त्यो चौथो तिथिलाई चाहिँ हामीले डुक्पा क्षेची भनेर भनेको मतलब चाहिँ त्यो हो। यो चाहिँ किन यो दिनमा पऱ्यो भन्दा बुद्धले सर्वप्रथम धर्मदेशना, धर्मचक्र प्रवर्तन गरेर धर्मदेशना दिएको दिनलाई चाहिँ अनि छोकुर तुछेन भन्ने हाम्रो लामा भाषा अथवा यो टिबेटन भाषामा चाहिँ छोकुर तुछेन भन्छ यसलाई चाहिँ। अनि यो चाहिँ बुद्धले जब बोधगयामा चाहिँ बुद्धता प्राप्त गरेर उहाँले सिद्धि प्राप्त गरेर चाहिँ पहिलोपटक पाँचजना पण्डित अथवा पाँचवटा शिष्यलाई चाहिँ ज्ञान दिने क्रममा बनारसमा चाहिँ उहाँले जब यसमा चाहिँ यो कहानी चाहिँ म छोटकरीमा भन्न चाहन्छु, यसको कहानी धेरै लामो छ, म छोटकरीमा मात्र भन्न चाहन्छु यो कहानी चाहिँ। प्रथम पटक बुद्ध ध्यानमा विलिन हुने बेलामा उहाँ यो हरियाण भन्ने जङ्गलमा ध्यानमा हुनुहुँदा चाहिँ अनि उहाँसँग पाँचजना शिष्य थियो। अनि पाँचजना शिष्यमा चाहिँ एक दिन चाहिँ बुद्धलाई चाहिँ एकजना त्यहाँको हरियाणको जङ्गलको गोठालेले चाहिँ खिर पकाएर ल्याएर अनि बुद्धलाई चढाउनु भएको थियो। अनि बुद्धले खानुभयो। त्यसपछि उहाँको शिष्यहरूले चाहिँ हो अब यो बुद्धले चाहिँ ध्यान भङ्ग भयो, किनभने उहाँले चाहिँ त्यो खिर मान्छेले पकाएको खिरहरू यसो गरेर समाधिमा बस्नुभएको व्यक्तिले चाहिँ यस्तो खालको गर्नुभयो भनेर उहाँको पाँचवटा शिष्यले चाहिँ छोडेर अनि उहाँको पाँचवटा शिष्य चाहिँ उता बनारस, अहिले हामीले वाराणसी भन्छ, ऋषिताण्ड भन्छ, त्यहाँ धेरैवटा ऋषिहरूले ज्ञान प्राप्त गरेको ठाउँ हुनाले ऋषिताण्ड पनि भन्छ त्यहाँ। अनि उहाँले छोडेर गएपछि त्यसपछि बुद्धले चाहिँ एक्लै बोधगयामा चाहिँ ध्यान 6 वर्ष एकदमै दुःख कष्ट भोक तिर्खा सबै खानाहरू केही सबै पानी सबै त्यागेर चाहिँ 6 वर्ष ध्यान गर्ने क्रममा चाहिँ बुद्धता प्राप्त भएर चाहिँ अनि त्यसपछि हाम्रो अहिले बर्मा भन्छ हिन्दूको देउता ब्रह्माजीले चाहिँ अब बुद्धले ज्ञान पाएपछि अब ज्ञान चाहिँ कसले बाँड्ने र ज्ञान चाहिँ कसले देखाउनु, सम्पूर्ण लोक र प्राणी र हितको लागि चाहिँ यो ज्ञान चाहिँ तपाईँले चाहिँ बुद्धले चाहिँ सुनाउनु पर्छ भनेर उहाँले चाहिँ धर्मचक्र, अहिले हाम्रो यो मेन धर्मचक्र आउँछ नि बिचमा, छेउछेउमा दुईवटा हरिण मृग हुन्छ बिचमा धर्मचक्र, त्यो चाहिँ ब्रह्माले चाहिँ बुद्धता प्राप्त भएको पहिलोचोटि ब्रह्माले चाहिँ अनुरोधमा चाहिँ बुद्धले धर्मदेशना दिनुहोस् भनेर चाहिँ धर्मचक्र चढाउनु भएर ब्रह्माले चाहिँ बुद्धलाई भन्नुभयो। अनि बुद्धले चाहिँ अब धर्मदेशना त गर्ने कहाँ गर्ने, कुन ठाउँमा गर्ने भनेर अनि त्यसपछि सोच्यो। अनि उहाँले पहिला उहाँसँग रिसाएर उहाँसँग अलिकति खुसी नभइकन पाँचवटा उसको साथीहरू छुटेर गएको थियो नि, पाँच पाण्डव हो, उहाँहरू चाहिँ बनारसको जङ्गलमा तपस्या बसिरहेको अवस्थामा थियो। र त्यति बेला बुद्धले बुद्धता प्राप्त भइसकेपछि अब मेरो ज्ञान चाहिँ त्यो पाँचवटा शिष्यलाई सुनाउँछु र त्यहाँ धेरै लाखौँ करोडौँ ऋषिहरू चाहिँ ऋषिताण्ड भन्ने ठाउँमा त्यहाँ यो वाराणसीमा अनि ज्ञान प्राप्त भएको ठाउँमा त्यहाँ नै म पहिलोचोटि मेरो धर्मदेशना त्यहाँ के चाहिँ गर्छु भने जम्मा चारवटा हामीले के अरे यो कादेम्बा छेउकी कादेम्बा सी भन्छ। अनि त्यो पाँचवटा चारवटा मुख्य धर्मदेशना पहिलोपटक। अनि त्यो शिष्यहरूले बुद्ध त्यहाँ पाल्नुहुँदा हो फेरि बुद्ध त फेरि आउनुभयो भने उहाँले चाहिँ नहेरेको, उहाँले चाहिँ पहिला पनि हामीसँग सम्बन्ध बिग्रियो भनेर जङ्गलमा आउने बेलामा अब यो बुद्धलाई हामी यहाँ बस पनि भन्दैन र हामी उहाँसँग साथी कुरा पनि नगर्ने भनेर उहाँहरू टाढैबाट त्यस्तो सल्लाह भएको थियो चार पाँचजना शिष्यहरूले चाहिँ। अनि जब भगवान् बुद्ध छेउछेउमा आउनुहुँदै तपाईँ हजारौँ लाखौँ ज्योतिको किरणले पाल्नुहुँदा चाहिँ अनि त्यो पाँचवटा साथीहरू चाहिँ अहिले पाँचजना साथीहरू चाहिँ ओहो अब अहिले नै कुरा नभन्नु भयो थियो। अनि पछि बुद्ध ठ्याक्कै आउनु हुनेछ, उहाँहरू चाहिँ एकदमै बुद्धप्रति चाहिँ श्रद्धा जागेर एकदमै भित्रदेखि भयो। अनि छिटो छिटो बुद्धलाई आसन ग्रहण, बुद्ध बस्नुहुने ठाउँमा आसन ग्रहणहरू के अरे यो ठाउँहरू बनाएर त्यसपछि चाहिँ छिटो छिटो अनि खानेकुराहरू सबै स्वागत गरेर अघि, किनभने बुद्धको उहाँले चाहिँ नपताएको थियो नि त, अब बुद्धले ज्ञान प्राप्त गरेको छैन, किनभने पहिला पनि भङ्ग भएको हो। अनि प्रथमचोटि चाहिँ बुद्धले चाहिँ उहाँहरूको पाँचवटा शिष्यलाई चाहिँ खोल माध्यम जङ्गो भन्छ हामीले, त्यो पाँचवटा शिष्यलाई चाहिँ पहिलोचोटि बनारसमा धर्म प्रवचन गरेर आठ खाद्य सम्यक सम्बुद्ध भन्ने एउटा चारवटा चक्र सांसारिक दुःखबाट प्राप्त यो सांसारिक चक्र के हो, संसारको दुःख के हो भन्ने मूल धर्मदेशना चाहिँ त्यहाँ पहिलोचोटि दिनु हुँदा चाहिँ अनि अहिले त्यसको चाहिँ तिथि चाहिँ जम्मा बुद्धको चारवटा।
तिथि हुन्छ।
हुन्छ।
एउटा बुद्ध जन्मेको, एउटा बुद्ध जन्मिनु भएको तिथि र एउटा बुद्धले ज्ञान प्राप्त गर्नुभयो र एउटा बुद्धले परिनिर्वाण महापरिनिर्वाण हुनुभएको दिन र एउटा चाहिँ बुद्धले धर्म चक्र प्रवर्तन गरेर र धर्मदेशना गरेको दिनलाई चाहिँ।
एउटा जन्मेको, एउटा भएको दिन धर्म चक्र दिनलाई चाहिँ।
अनि त्यसपछि अस्ति हामीले बुद्ध जयन्ती सकादावा, ठ्याक्कै सकादावाको सातौँ हप्तामा बुद्धको अर्को जम्मा चारवटा तुछेनमा चाहिँ एउटा लपप तुछेन, एउटा सकादावा तुछेन, अहिले एउटा यो डुक्पा क्षेची तुछेन, अनि एउटा चाहिँ अब साङ्ग्या कुठिङको तुछेन भनेर चारवटा तुछेनहरू आउँछ।
हामीले हप्तामा अर्को एउटा चाहिँ अब भनेर
त्यो यो अहिले बल्ल दुईवटा तुछेन भएको छ।
आउँछ। अहिले बल्ल
लपप तुछेन भनेको कार्तिकमा पर्छ।
कार्तिकमा पर्छ।
अनि यसो चारवटा मेन मेन बुद्धको चारवटा इम्पोर्टेन्ट यो उहाँको बर्थडे जस्तै उहाँको मेन त्यो लीला चाहिँ उहाँले धर्म उहाँ एउटा चाहिँ कुन हो भनेदेखि उहाँ जन्मिनु र जन्मिनु भएको, मर्नु भएको, के अरे यो महापरिनिर्वाण हुनुभएको र उहाँले चाहिँ ज्ञान प्राप्त गरेको चाहिँ एकै दिनमा परेर चाहिँ साकादावा भनेर त्यो महिना चाहिँ हामीले अस्ति नै एक महिना यो 7 हप्ता अगाडि मनाइसक्यो र त्यसको ठिक 7 हप्ता बुद्धले ज्ञान प्राप्त गरेको 7 हप्तापछि चाहिँ अनि यो डुक्पा क्षेची भनेर अहिले यो छैटौँ महिनाको
चारवटा चारवटा इम्पोर्टेन्ट यो उहाँको उहाँले धर्म र भएको र उहाँले चाहिँ त्यो महिना एक महिना 7 हप्तापछि चाहिँ यो अहिले महिनाको
छेवासीमा चाहिँ उहाँले यो चौथो दिनमा चाहिँ उहाँले यो बुद्धले धर्म देशना गरेको दिनलाई चाहिँ डुक्पा क्षेची अथवा साकादावा भनेर के अरे छोको तुछेन भनेर भन्छ।
उहाँले उहाँले धर्म के अरे भनेर भन्छ।
र अब हामीले यसमा मेन गरी चाहिँ कस्तो छ भने यसको कहानी चाहिँ अब एउटा आज छोको तुछेनमा चाहिँ हामीले चाहिँ पूजापाठ गर्ने र मांसा मासुहरू छाङ रक्सी त्यागेर चुरोट खाने छ भने आज एक दिन चाहिँ त्यागेर चाहिँ पूजापाठमा विलिन भएर र बुद्धको मन्त्रहरू ओम मुनि मुनि महामुनि स्वाहा एक वचन मात्र पढ्यो भने लाखौँ करोडौँ को धर्म एकदमै त्यसको पुण्य हुने भनेको आज बुद्धको उहाँको वचन बाणीबाट भन्नुभएको छ।
एउटा गर्ने र आज एक दिन चाहिँ त्यागेर त्यसको भएको छ।
र साथै हामीले चाहिँ बुद्धको के चाहिँ चरणमा आइसकेपछि हामीले कस्तो कुरा याद गर्नुपर्ने हुन्छ भनेदेखि संसारमा अब हुन त अब यहाँ हामी अहिले आफ्नो जन्मभूमि छोडेर कर्मभूमितिर आएको छ र त्यसले पनि सबैजना चाहिँ आफ्नो कामलाई थाकी राखेर आफ्नो दुःख कष्टहरूलाई के गरेर आज यहाँ कार्यक्रममा पाल्नु भएको छ र कार्यक्रम पाल्नु भएर र अलिकति भए पनि मन हल्का हुनेछ।
साथै हामीले चाहिँ बुद्धको आइसकेपछि यहाँ अहिले आफ्नो त्यसले पनि सबैजना चाहिँ राखेर कष्टहरूलाई कार्यक्रममा
किनभने आजको दिनमा चाहिँ तपाईँहरूले कुनै रिस, कुनै अब कुनै पाँच पञ्चरिस भन्छ हामीले भन्छ, अब रिस, राग, अब लोभ होइन, अविद्या, त्यस्तै पाँचवटा चिजहरूले चाहिँ त्यागेर चाहिँ बुद्ध धर्ममा प्रवेश गर्नुभएको महानुभावहरूले चाहिँ बुझिसक्नुहुन्छ।
किनभने तपाईँहरूले त्यागेर
र अथवा कुनै कुनै अब जना मान्छेहरूले चाहिँ अहिले चाहिँ नबुझेको अवस्था पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ म यहाँ छोको तुछेनमा एउटा
एउटा
यसमा नाच्ने एउटा कहानी, अब यसमा चाहिँ मणिको थानबाट अहिले हामीले एकछिनपछि चाहिँ यो बुद्धको त्यहाँनिर चाहिँ अझ अवलोकेश्वरीको एउटा के अरे मूर्ति हुनुपर्ने हो, तर त्यहाँ यो यहाँ हामीसँग उपलब्ध अलिकति हुन गाह्रो भएको त्यहाँ बुद्धको मूर्ति राखेको छ।
हामीले अझ त्यहाँ उपलब्ध
त्यसलाई तपाईँहरूले अरूले पनि अन्यथा नलिनु होला, किनभने त्यसमा हामीले जुनै पनि बुद्धता एउटा बुद्धमा सबै लाखौँ करोडौँ देवताहरू त्यसमा नै समेट्छ। गुरु रिम्पोछे पनि, गुरु पद्मसम्भव पनि, चेरेन्सी डोल्मा सबै एउटा बुद्धमा नै समेट्छ। त्यो चाहिँ हामी तपाईँहरूले बिस्तारै बुझ्नुहुन्छ।
त्यो चाहिँ हुन्छ।
अनि अब त्यो यसमा मणि नाच्ने कारण चाहिँ के छ त?
अनि अब त्यो
यसमा खास चाहिँ अब हाम्रो ठुल्ठुलो गुम्बातिर अनि यसमा चाहिँ छोको तुछेन भएर खालि पूजापाठ गर्ने र त्यो बत्ती मर्मे बालेर र दान दक्षिणा गर्ने कार्यक्रम मात्र हुन्छ।
पाठ गर्ने र मात्र हुन्छ।
तर यो नाच्ने परम्परा चाहिँ भोटबाट सुरु भएको गुरु छोकी वंशु भन्ने एउटा पण्डित एकदम महासिद्धि हुनुहुन्थ्यो।
तर एउटा
अनि उहाँले जगत कल्याणमा छो लोकमा जम्मा मनुष्य, देवलोक, असुरलोक, मनुष्यलोक, तिनवटा सुखवती लोक, पशुलोक, प्रेताको लोक, नर्कलोक, तिनवटा एकदमै दुर्गति लोक भनेको एकदम दुःख पाउने लोक।
उहाँले मनुष्य देवलोक
त्यो छवटा लोकको प्राणीहरू चाहिँ अवलोकेश्वरले चाहिँ एकै दिनमा चाहिँ उहाँले बाचा पुरा गरेर आज यति छो लोकको प्राणीहरू चाहिँ म उहाँहरूले चाहिँ छिट्टै नै मुक्तिको मार्गमा उहाँलाई दुःखबाट चाहिँ मुक्त गरेर चाहिँ माथि देवलोकमा उहाँलाई लान्छु भनेर बाचा बन्धन गरेको दिन पनि परेको कारणले गर्दा त्यसमा चाहिँ सबैजना खुसी भएर चाहिँ अब उहाँको नाम त्यो पाठ पूजाबाट चाहिँ अनि त्यसरी यसरी नाचेर अनि अब त्यस्तो नाच्ने पनि धेरैवटा के छ।
एकै म छिट्टै नै भनेर खुसी भएर उहाँको त्यो
त्यो मणि भनेको चाहिँ अब हामीले एउटा धेरै किसिमको छ। एउटा चाहिँ मान्छेहरू बित्ने बेलामा पढ्ने हुन्छ, एउटा चाहिँ हामीले बाटोमा हिँड्दै हिँड्दै पढ्ने हुन्छ। तर सबैको धर्म एउटै हो। किनभने अलिकति अहिले चाहिँ हामी आज यसो एकदम रमाइलो गरेको जसरी भन्छ, तर मनभित्र चाहिँ एकदम श्रद्धा हुनु पऱ्यो। त्यतिकै खेलठट्टा गरेर हाँसखेल गरेर त्यो हामीले गरेको जस्तो हुन्छ, तर मनबाट चाहिँ हामीले एकदमै श्रद्धा भक्ति लिएर चाहिँ मैले यो जुनीमा गरेको पापहरू सबै कटोस्, म पनि अवलोकेश्वरी अथवा बुद्धको लोकमा जन्म लिन पाओस्, हामीले यो जुनीमा गरेको पापहरू कट्टी हुने, लामो आयु हुने, हामीले नराम्रो सपना दुःख कष्ट हामीले अर्को जुनीमा योभन्दा राम्रो जुनी लिने पाउने। अब पहिलाको जुनीमा पनि धर्म धेरै गरेको कारणले चाहिँ अहिलेको जुनीमा पनि यसरी हामीले त्यसको फल चाहिँ खाइरहेको छ। पहिलाको जुनीमा हामीले बिउ राम्रो रोपेको कारणले त्यो बिउ चाहिँ अहिले हामीले खाँदैछ। किनभने पहिलाको जुनीमा हामीले धर्म नै गरेन अथवा कुनै केही गरेको छैन भने अहिलेको जुनीमा चाहिँ हामी यत्रो सभ्य एकदमै हात राम्रो, खुट्टा राम्रो, पाँच इन्द्रिय सकल हुनुपर्छ। सबै कुराहरूले युक्त भएको मान्छेलाई चाहिँ पहिलाको जुनीमा धर्म राम्रो। कुनै बेला अहिलेको जुनीमा मान्छेहरू कुनै आँखा देख्नु नसक्ने, कुनै बोल्नु नसक्ने, कुनै खुट्टा नभएको, कुनै लङ धेरैवटा त्यो आफ्नो कर्मको फल हो। किनभने बुद्धले भन्नुभएको छ, पहिला कहाँ जन्मेको छ अहिलेको जिउलाई हेर्नु र पछि कहाँ जन्मेको छ अहिलेको भाग्यलाई हेर्नु भनेको छ। किनभने पहिला कहाँ जन्मेको छ, पहिला हामी राम्रो काम गरेर अहिले राम्रो ठाउँमा जन्मेको छ, र पछि कहाँ जन्मेको छ आफ्नो अहिलेको भाग्यले हेर्नु भनेको छ। किनभने पछि कहाँ जन्मेको छ, अहिले हाम्रो काम कस्तो गरिरहेको छ, मान्छे अब गाईबस्तु मार्ने काम गरिरहेको छ कि मान्छे कुट्ने काम गरिरहेको छ कि अथवा पुण्यको काम गरिरहेको छ, त्यो आफूले आफूले पनि थाहा हुने कुरा हो। किनभने हामीले जगतित प्राणीको लागि चाहिँ अनि यसरी छोको टुचेनमा दुईवटा टुचेन चाहिँ एकैचोटि परम्परा चाहिँ बोटबाट आएको परम्परा चाहिँ अहिले यो मणि नाच्ने कारण चाहिँ त्यो हो। नत्र हाम्रो बुद्धको इन्डियाबाटको परम्परामा भने यो नाच्ने चलन चाहिँ थिएन। र बोटबाट गुरु धर्म छोलोको प्राणीहरू चाहिँ च्यालेन्जीले एकै दिनमा चाहिँ दुःख कष्टबाट मुक्त पार गर्छु भनेर त्यो दिनको खुसियालीमा चाहिँ उहाँलाई भव्य तव्यको साथ स्वागत गरेर उहाँको नाममा अनि मणि अहिले मणि अब लामाले चार चारवटा शब्दमा चाहिँ अनि तपाईँहरूले चाहिँ अहिले अब यहाँ पुरानो अग्रजहरूले उहाँहरूले त थाहा हुनुहुन्छ र आज नयाँ हुनेहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि अब फर्स्टमा लामाले चार चारवटा शब्द चार चार छ, त्यसमा चाहिँ बिचमा चाहिँ यसको बाटा चाहिँ अब ओम माने पेत्मे बाका हुन्छ। र त्यसपछि दोस्रो बाका भनेको चाहिँ अब ओम साला माने पेत्मे हो ने कि जङ बो रङ जुङला खेन भनेर एउटा एक त्यो बाका हुन्छ। त्यो चाहिँ चार चार ओम माने पेत्मे हुँ भनेर चाहिँ तपाईँहरूको चाहिँ दायाँपट्टि हात फर्स्टमा यता अनि बायाँपट्टि घुमेर भनेर चाहिँ त्यसपछि निहुरेर त्यो हामीले आशीर्वाद माग्ने डोङ्ने कि नाच्दै नाच्दै, अनि त्यो तपाईँहरूले बिस्तारै जान्नुहुन्छ, अहिले एकैचोटि जान्नुहुन्न। अनि अझ विशेष गरी चाहिँ यस डुक्पा क्षेची विशेष कार्यक्रममा पाल्नुहुने यहाँ अहिले पनि सबैजना त पाल्नुभएको छैन होला, आज पनि अब आफ्नो आफ्नो कामको बावजुदले गर्दा पनि र तपाईँहरूले अब यहाँ जतिजना पाल्नुभएको छ हामीले अब कार्यक्रमलाई ढिलो नगरी सुरु गर्नुपर्छ। किनभने अहिले लगभग 1 घन्टा 1.5 घन्टा चाहिँ बढी लाग्न सक्छ। यो हाम्रो नृत्य कार्यक्रम नै छ्याम भन्छ। छ्याम भनेको चाहिँ हामीले नृत्य पनि नाचेर देवतालाई खुसी पार्ने च्यालेन्जले। अनि यो कार्यक्रमलाई चाहिँ अब हामीले केही छिनमा सुरु गर्नुपर्छ र तपाईँहरूले चाहिँ एकदमै अघि भनेको जस्तो आफ्नो आजको दिनमा चाहिँ तन मन वचनबाट गरेको पापहरू सबै कति होस्। आजको दिन हामीले कुनै बेला चाहिँ मान्छेले नराम्रो सोचेको छ भने आफूदेखि नराम्रो नसोच्ने, कुनै मान्छेसँग रिस छ भने ओहो म त्योसँग रिस नगर्ने, आजदेखि चाहिँ सबै बाचा बन्धनहरू चाहिँ म फुट्छु भनेर चाहिँ त्यहाँ नाच्नु हुने बेलामा अथवा त्यहाँ के अरे घुमेर चाहिँ अब एकअर्काले पहिला अर्काहरूले कस्तो गर्छ त्यो अनुसार चाहिँ नाच्दै अनि यता लामाले चार चार शब्दमा चाहिँ त्यसको बाका टिप्दै अनि त्यसरी नाच्नुपर्ने अवस्था हुन्छ। अनि अब विशेष गरी अलि अब भने बिहानदेखि 7 बजी पूजा सुरु, यहाँ पनि अब बिहानैदेखि 11-12 बजीदेखि नै बिहानै हामीले कुल देवता, देव डाकिनीहरूको पूजा गरिसक्यो र अहिले चाहिँ हामीले यो आज बुद्धको तिथि परेको हुनाले बुद्ध आफ्नै उपाङ्गे भन्छ यसलाई, बुद्ध अमिताभ बुद्धको नै तोर्मा बनाएर यता दायाँ साइडमा अवलोकेश्वरी आफै निर्माण हुनुहुन्छ र बायाँ साइडमा चाहिँ छ्याक्ना दोर्जे भन्ने एउटा वज्रपानी देवताको प्रतीक स्थापना गरेर चाहिँ हामीले विभिन्न रूपमा तोर्माहरू भन्छ, तर सबै देवताको प्रतीक हो। त्यो देवताहरूलाई आमन्त्रण गरेर चाहिँ आज हाम्रो मनमा लागेको पीर, व्यथा, वेदना, आफ्नो दुःख कष्ट सबै हटोस्, लामो आयु होस्, हामीले दीर्घायु होस्, होइन, दुःख बिमार नहोस् भनेर हामीले मनी गर्दा चाहिँ एकदम श्रद्धा भावले हामीले कुनै बेला मान्छेहरू बितेको बेलामा मनी गर्छ नि, सेम त्यो मनमा चाहिँ श्रद्धा चाहिँ त्यस्तै जानुपर्छ। हामीले अहिले चाहिँ खुसी गरेको जस्तो हुन्छ, तर मनमा चाहिँ अनि हामीले सोच्नुपर्ने चाहिँ त्यो भावना चाहिँ त्यो गर्नुपर्छ अवलोकेश्वरीले सम्झेर। अब यहाँ धेरै अहिले चाहिँ अब यसमा धेरै बनाउनु पर्ने लामो किन समयको अभावले गर्दा चाहिँ यसको कहानी धेरै लम्बाइमा बन्नु नै समय एकदम छोटो भएको कारणले चाहिँ बन्नु किन अब भविष्यमा फेरि तपाईँहरू जहाँ खेम्बोहरू रिम्पोछे गुरुज्यूहरूले यसको बारेमा अझै नेपाली प्रष्ट हुने गुरुज्यूहरूले अझै प्रष्ट पार्नुहुन्छ तपाईँहरूलाई। अहिले चाहिँ मैले यहाँ उहाँहरू आयोजकको अनुरोधमा तपाईँले यो डुक्पा छेचीको बारेमा हल्का यहाँ जानकारी गराएको मात्र हो।
डुक्पा छेची मैले पनि जाने अनुसार हाम्रो गाउँघरमा मनाए अनुसार यो छैटौँ महिनाको चौथो तिथिलाई चाहिँ मानेर मनाउने गरिन्छ। यो चाहिँ अघि हाम्रो लामा गुरुजीले भन्नुभयो जस्तो अगाडि यहाँ बनाइएको छ। त्यहाँ चाहिँ लामा गुरुले चाहिँ मन्त्र जप्नुहुन्छ। त्यो सँगसँगै हामी पनि गोलबद्ध रूपले त्यहाँ चाहिँ अब नाचेर वा चाहिँ भगवान् बुद्धलाई प्रार्थना गर्दै चाहिँ ढोग गर्दै हामी चाहिँ यो पर्व मनाउँछौँ। यो आदिमकालदेखि नै हाम्रो गाउँघरमा मनाउँदै आएको हाम्रो बाजे बराजुहरूले पनि आफ्नो यो संस्कृति मनाउँदै आएको हुनाले यसको जगेर्ना स्वरूप आज लिस्बन स्थित यो हलमा पनि हामी मनाउँदैछौँ। यो हामीले हाम्रो धर्म संस्कृति जगेर्नाको एउटा पाटो भन्नुपर्छ। यो मनाउँदै गर्दाखेरि डुक्पा छेची पर्वले हामी गाउँघरमा जसरी हामीले चाहिँ यो पर्वको लागि चाहिँ हाम्रो परापूर्व बाजे बराजुहरूले संरक्षण गर्नुभएको थियो, त्यही नै हामीले निरन्तरता हो भन्न चाहन्छु। बुद्ध भगवानले आफ्नो बुद्धत्व प्राप्त गरिसकेपछि पहिलोचोटि आफ्नो धर्म उपदेश वा आफ्नो ज्ञान बाँड्नुभएको पहिलो दिन वा भनौँ पाँचवटा आफ्ना सहकर्मी सहपाठी जो चाहिँ तपस्या गर्नको लागि सँगसँगै बुद्ध भगवानसँग हिँड्नुभएको थियो। तर पछि बुद्ध भगवानले एउटा बालिकासँग चाहिँ खिर खाइसकेपछि चाहिँ उहाँले चाहिँ अब चाहिँ आफ्नो तपस्या गर्न सक्नुहुन्न, उहाँले चाहिँ आफ्नो तपस्या अब भएन, उहाँसँग चाहिँ अब छुट्टिनुपर्छ भनेर चाहिँ पाँचजना साथीहरू छुटेर जानुभएको थियो। पछि उहाँहरू बनारस बस्नुभयो। तर बुद्ध भगवान चाहिँ बोधगया गएर चाहिँ बुद्धत्व प्राप्त गरेपछि उहाँ फर्केर चाहिँ अब बुद्ध भगवानले चाहिँ अब चाहिँ आफ्नो ज्ञान चाहिँ पहिलोचोटि कहाँ दिने भन्दा चाहिँ उहाँले बनारसै रोज्नुभयो र त्यहाँ जाँदाखेरि आफ्ना पाँच सहकर्मीलाई नै शिष्यको रूपमा बनाई त्यो पहिलो ध्यान उपदेश, आफ्नो दिव्य उपदेश प्रदान गर्नुभएको दिन पावन अवसरलाई आज हामी डुक्पा छेची भनेर मनाउँदैछौँ। यस अवसरमा आइदिनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा फेरि पनि शेर्पा सोसाइटी पोर्चुगलको तर्फबाट न्यानो टासी देले र थुचिसे भन्दै आफ्नो सानो छोटो मन्तव्य यहीँ व्यक्त गर्दछु। धन्यवाद। थुचिसे।
हामी धनी हो भन्दैमा यसलाई हामीले बचाउन सकेनौँ भने हामी त्यसै विलय भएर जानेछौँ। त्यसले गर्दा यी हाम्रा भाषा संस्कृतिहरूलाई बचाउनु जरुरी छ र यी हाम्रा भाषा संस्कृतिहरूलाई बचाउनलाई, यसलाई निरन्तरता दिनको लागि हिमालय तामाङ समाजले जुन एउटा कार्यक्रम गरेको छ त्यो एकदमै सराहनीय छ र यस्ता किसिमका कार्यक्रमहरू भइरहनुपर्छ र यस्ता किसिमका कार्यक्रमहरूले गर्दा अबको 100 वर्ष अथवा 200 वर्षपछि पनि हाम्रा यी चाडपर्वहरू विलय भएर जाँदैनन्, लोप भएर जाँदैनन् र अबको 200 वर्षपछि पनि हाम्रा छोरा नातिहरूले, नाति पनातिहरूले भन्न सक्छन् हामी अझै पनि हाम्रो भाषा, मौलिक भाषा र संस्कृतिमा हामी धनी छौँ। सबैभन्दा ठुलो कुरा भनेको पहिचान हो र पहिचान भएन भने हामी केही पनि होइनौँ। त्यसले गर्दा शेर्पा जाति एउटा नेपालको इतिहासमा, शेर्पा जाति नेपालको इतिहासमा विश्व सामु चिनाउन सफल भएको जाति हो र यसले गर्दा अन्तर्राष्ट्रिय जगतमा शेर्पा जातिको कारणले गर्दा अन्तर्राष्ट्रिय जगतमा नेपालको नाम उच्च बनेको छ। यसले गर्दा म शेर्पा जातिलाई सलाम गर्न चाहन्छु र यस्तै किसिमको कार्यक्रमहरू भई र हाम्रो मौलिक संस्कृति परम्पराहरू बचाइरहौँ, बच्दै जाओस् र हाम्रा छोरा नातिहरूले पनि यी सबै किसिमका कुराहरू देख्न पाऊँ र अबको धेरै वर्ष धेरै वर्षपछि पनि हामी हाम्रो मौलिक संस्कृति र परम्परागतमा हामी धनी छौँ भनेर विश्व सामु हामीले देखाउन सकौँ भन्दै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, जय नारायण।
प्रत्येक जात जातिको धर्म आफ्नो आफ्नै हुन्छ, तर एउटा भगवान भनेको सबैको एउटै हो, तरिका मात्रै छुट्टै हो। किनभनेदेखि तपाईँको काँटाले खाए पनि त्यही पुग्ने हो, चम्चाले खाए पनि त्यही पुग्ने हो, चपिसले खाए पनि त्यही हो, हातले खाए पनि त्यही पुग्ने हो। धर्म चाहिँ भगवान एउटै हो, धर्म गर्ने तरिका अलिकति छुट्टै छुट्टै भएको कारणले गर्दाखेरि यसमा चाहिँ परास पार्नुलाई अघि नै हाम्रो धर्मगुरुले भनिसक्नु भएको छ। यसमा म धेरै समय लिइरहने देखिनँ। त्यही भएर अब चाहिँ हाम्रो चाहिँ धार्मिक कार्यक्रमतिर लाग्नलाई तत्पर भइरहेको छ। त्यही भएर आजलाई मेरो दुई शब्द यहीँ राखेर आयोजक समितिलाई म धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। त्यसै।
सम्पूर्ण सहयोगी महानुभावहरूलाई हामी सम्पूर्ण हिमालयन शेर्पा कल्चर पोर्चुगलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हाम्रो सभाध्यक्षको मन्तव्यपछि मणि छोकुर हुनेछ र त्यसपछि खाना कार्यक्रम, त्यसपछि डिजे पनि हुनेछ। त्यही भएर धैर्यताका साथ बसिदिनु होला। अहिले भने आजको यस कार्यक्रमका सभाध्यक्ष अर्थात् हिमालयन शेर्पा सांस्कृतिक केन्द्र पोर्चुगलका अध्यक्ष श्रीमती आङछिरिङ शेर्पाज्यूलाई आजको कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका लागि स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
अब यसपछि हाम्रो मणि छोकोर सुरु हुन गइरहेछ। त्यसपछि खाना पनि छ, त्यसपछि हामी डिजे पनि गर्ने नै छौँ, रमाइलो गर्नेछौँ र सम्पूर्ण सहयोग गर्नुहुने मित्रहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद गर्छौँ। खुसी छे।